सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम रामचन्द्र आचार्य, मेरो ठेगाना पोखरा, वडा नम्बर 11 गाउँ। आज म हाम्रा मौरी कृषकज्यूहरूलाई एकदमै सचेत हुने किसिमको एउटा चाहिँ भन्न गइरहेको छु। त्यो हो के भन्नुहुन्छ भने, यस समयमा हुल छुटेर गएका मौरीहरू हजुरहरूले छोपेर ल्याउनुहुन्छ अनि रानो देख्नुहुन्न, रानो होला पक्कै पनि भनेर घारमा राख्नुहुन्छ। तर मौरी 8-10 दिनपछि हेर्ने समयमा मौरी बितपातै भइसकेका हुन्छ। त्यसै कारणले ती मौरीलाई रानो भए पनि नभए पनि कसरी बचाउने भन्ने कुरा हजुरकै हातमा छ। कुरा के हो भन्नुहुन्छ भने, जब हजुरहरूले हुल छुटेका मौरी समातेर लिएर आउनुहुन्छ र आफ्नो घारमा राख्नुहुन्छ, घारमा राख्ने समयमा जहाँबाट भए पनि जसरी भए पनि है, जहाँबाट भए पनि जसरी भए पनि हजुरहरूले फुल प्युपा लार्भा भएको एउटा कमसे कम एउटा हत्केला जति भए पनि एउटा चाका यदि दिनुभयो भने रानो भयो भने त्यहाँ रानो कोष बनाउँदैनन् र रानो भएन भने त्यहाँ रानो कोष बनाउँछन्। रानो कोष बनाइसकेपछि जतिसुकै मौरी भए तापनि हजुरको मौरी राम्रोसँग चाहिँ कार्य गर्न सक्छन्। किनकि त्यहाँ रानो जब बनाउँछन् नि, रानो बनाइसकेपछि त अब करिब 15 देखि 16 दिनमा त रानो जन्मिहाल्छ। रानो जन्मेपछि त घरको रक्षा गर्ने गरिहाल्छ। त्यही भएर मेरो आफ्नै एउटा अनुभव हो, किनभने आजभन्दा 5-7 दिन पहिला मैले दुईवटा मौरीको घार हुल छुटाएको थिएँ। मैले जानी जानी हुल छुटाएको थिएँ, किनभने हुल छुटाएपछि दुईवटा घार छुटाउने र अनि कसरी चाहिँ के हुँदो रहेछ भनेर मैले विचार गर्नुको लागि दुईवटा एकैचोटि घार छुटाएको थिएँ। संयोगले एउटा हुल छुटेको मौरीको गोलामा रानो थिएन र एउटा हुल छुटेको मौरीको गोलामा रानो थियो। अनि त्यसपछि के भयो भन्नुहुन्छ भने रानो नभएको गोलामा त आखिरी के भयो, अनि त्यहाँ मैले चाका पनि दिइनँ, फुल प्युपा लार्भा भएको चाका पनि दिइनँ, के हुन्छ त हेरौँ न त भनेर गरेको। तर कोष त बनाएँ, कोष बनाइसकेपछि त्यहाँ गएर ठ्याक्कै कर्मीले बिटपाते फुल पारिदियो। बिटपाते फुल पारेपछि त हजुरहरूलाई थाहा नै छ, बिटपाते फुल पारिसकेपछि त्यसको राम्रोसँग उपचार गरिएन, रानो कोष दिएन, कमलो फुल प्युपा लार्भा भएको चाका दिएन अथवा रानो दिएन भने त्यो मौरी स्वतः त्यो घार चाहिँ कोल्याप्स नै हुन्छ, यानि त्यो घारमा मौरी सकिन्छ। भने हजुरहरूले के गर्नु पर्छ भन्दा लास्टमा गएर मैले यही भन्न खोजेको हुँ कि सन्देश के दिन खोजिरहेको छु भने, हुल छुटेर आएको मौरी रानो देखे पनि हजुरले नदेखे पनि फुल प्युपा लार्भा भएको यति हत्केला जति चाका चाहिँ दिन नभुल्नुहोला भन्दै यहाँहरूलाई मैले सचेत गराएको छु। हजुरहरू सचेत हुनुहोला कृषकज्यूहरू। यो भिडियो हजुरहरूलाई यदि ज्ञानमूलक लागेको छ भने धेरैभन्दा धेरै सेयर गर्नुहोला र अनि हजुरहरूलाई मौरीको बारेमा थप अरू केही जानकारी चाहिएको छ भने 9860531224 मा सम्पर्क गर्न सक्नुहुनेछ भन्दै यहाँहरूको दिन सधैँ सुखमय रहोस्। यहाँहरूबाट म यो भिडियोबाट आजको लागि बिदा चाहन्छु। हस्त नमस्कार।